नानीको अगाडि रुन्न भन्दा पनि यसलाई हेरेर झन् आतुरी लाग्छ। हस्पिटलमा पनि आत्तिन्छु, यस्तो यस्तो लाग्यो नउ गर्ने रोग।
यस्तो बुझ्ने,
न
छोटो म 8 वर्षको भयो। म कान्ति बाल अस्पतालमा उपचार भइरहेको छु। म महाराजगञ्जमा बस्छु। अनि मलाई ब्लड क्यान्सर भएको छ अनि औषधि धेरै लाग्छ भने सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला।
कस्तो भावुक हुन पुग्यो हामी सबै। नानीको आँखा रसिलो छ। अब यो सानो, यति सानो बच्चालाई यो मानसिकता कस्तो हुन्छ होला होइन? यो कुराहरू सबै हुँदै गर्दा नरुनु, सन्चो हुन्छ, केही हुँदैन, सबै यो ब्लड क्यान्सर पनि ठिक हुन्छ, सन्चो हुन्छ, अनि ठुलो मान्छे बन्नुपर्छ है प्रजिता, हुन्छ?
अझै कतिचोटि चढाउन पर्छ भनेछ, 4-5 चोटि चढाइसक्यौँ।
दुख्दो रहेछ नानीलाई, त्यो गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ सुरुमा उ गर्दा गाह्रै भयो। हाम्रो पारिवारिक त अब बुवा मिस्त्री काम गर्ने हो, अब उहीँ बर्दियामा
कहाँ हुनुहुन्छ अहिले? ए, तपाईँ बर्दिया गुल्मी घर काम गर्नुहुन्छ अहिले।
गुल्मी घर हो, उता बर्दिया काम गर्ने। हजुर।
अनि हजुरको पोजिसन चाहिँ के हुन्छ क्लासमा? सधैँ सधैँ फर्स्ट। ओहो, भनेपछि कस्तो सम्झिरह होला है, यसको किताब कापीहरू मिस गरिरह होला। स्कुलको ड्रेस लाउनु मन लाग्छ, नयाँ क्लासमा जान मन लाग्छ हो? अब चाँडै जाने।
नबिर्सिनु मेरो साथी।
कस्तो राम्रो हेर्नुहोस् त नानीको ह्यान्ड राइटिङ, यस्तो राम्रो राइटिङ छ।
ल कस्तो राम्रो यहाँ त 3 क्लासमा पढ्ने नानी।
क्लास 2 मा पढ्ने।
त्यो
ए, नमस्कार दर्शक महानुभावहरू, आज हामी अलिक भिन्दै परिवेशमा भिन्दै यो भिडियोसँगै हामी तपाईँमा उपस्थित भएका छौँ। कान्ति बाल हस्पिटल हुँदै त्यसको थोरै पछाडि एउटा घरसम्म आइपुगेका छौँ। कहिले दुःख सुख, कहिले रमाइला प्रसङ्गहरूसँग हामी यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज एउटा छुट्टै वास्तविक कथा छ, छुट्टै परिवेश छ, तपाईँमाझ हामी त्यो परिवेशसम्म लैजान चाहन्छौँ। यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। नानीलाई ठिक छ अहिले? मलाई यहाँसम्म आज आउने वातावरण मिलाउनु हुने र यहाँसम्म सम्पर्क गरेर केही सानो सहयोग भए पनि हुन्थ्यो होला, अर्जुनजी तपाईँ आउनुपर्छ भनेर मलाई सुभाष गेवालीजीले यहाँसम्म ल्याउनु भएको, सुभाषजीलाई धेरै धेरै धन्यवाद छ। मैले सम्झाउन चाहन्छु हाम्रो दर्शक महानुभावहरूलाई, हामीले प्रकाश र पार्वतीको एउटा मुद्दा यहाँहरूमाझ लिएर आएका थियौँ र धेरैले साथ दिनुभएको थियो। त्यतिखेर पनि सुभाषजीको ठुलो हात छ। आज पार्वती र प्रकाशको यो अवस्थासम्म आइपुग्दा, जुन सुधारिँदै यो अवस्थासम्म आइपुग्नु भएको छ, त्यसमा चाहिँ एकदम ठुलो गुण यहाँले पनि लाउनु भएको छ। सुभाषजीलाई धेरै धेरै धन्यवादसँग यहाँलाई पनि स्वागत गर्दै मैले आजको यो परिवेशको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई त केही पनि थाहा छैन अहिलेसम्म, यहाँलाई जानकारी गराइदिन अनुरोध गर्छु।
हजुर, हस्, नमस्ते सबैलाई। खास गरी यो नानी चाहिँ पछिल्लो 3 महिना यता चाहिँ
त्यहाँ मोबाइल पनि नजिक नजिक हो।
ब्लड क्यान्सर भयो भन्ने खालको कुराकानी भइसकेपछि झन्डै 1 महिना जति चाहिँ हस्पिटलमै राखेर भर्ना गरेर उपचार गरिसकेपछि अहिले चाहिँ हामी कान्ति बाल हस्पिटलको नजिकै कोठा लिएर चाहिँ नानीलाई राखेका छौँ र नानीसँगै नानीको मम्मी पनि हुनुहुन्छ। स्वाभाविक हिसाबले क्यान्सर रोग लागिसकेपछि एउटा सामान्य मध्यमवर्गीय परिवारले थेग्न र व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ। आर्थिक हिसाबले मध्यम परिवार भएको कारणले गर्दाखेरि उहाँहरूलाई थप उपचार जरुरी भइरहने र छोटो समयको उपचारले मात्रै नपुग्ने, करिब करिब 5 वर्ष जति उपचार गर्नुपर्ने भन्ने खालको डाक्टरको चाहिँ सल्लाह सुझाव भइसकेपछि र उनलाई आवश्यकता अनुसार थप उपचारको लागि भारत लानुपर्ने पनि सरसल्लाह भइरहेको हिसाबले हामीले यो नानीको उपचारको लागि आर्थिक कारणले समस्या नहोस् भन्ने हिसाबले हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि क्याम्पेन चलाइरहेका छौँ र आज विशेषतः विभिन्न चाहिँ सामाजिक गतिविधिहरूमा चाहिँ सक्रिय रहिरहनु भएको र आपद विपदमा परिरहनु भएकोलाई सहयोग गरिरहनु भएको अर्जुनजीलाई मैले समन्वय गरेर हामीले एउटा भिडियो बनाएर दर्शकमाझ लिएर गयौँ भने यसले थप हामीलाई चाहिँ सहज बनाउँछ भन्ने हिसाबले हामीले चाहिँ हजुरलाई सम्पर्क गरेका हौँ र आजको यो वातावरण
हामी सानो नानीको जीवन रक्षाका लागि, बचाइदिनका लागि, हाम्रो नानीलाई जिन्दगी प्रदान गरिदिनका लागि चाहिँ एउटा सहयोगको अपिल गर्दै यो भिडियो हामी बनाउँदैछौँ। तपाईँलाई छर्लङ्ग भइसक्यो। अब चाहिँ म नानीको मम्मीतर्फ जान चाहन्छु। हजुरको नाम?
रन्जना अर्याल।
नानीको नाम?
प्रजिता श्रेष्ठ।
प्रजिता श्रेष्ठ।
हजुर
अहिले नानीसँग तपाईँ हुनुहुन्छ, अनि तपाईँको पारिवारिक अवस्थाको बारेमा, नानीको बुवाको बारेमा के भन्नुहुन्छ?
हजुर, म हाम्रो पारिवारिक त अब बुवा मिस्त्री काम गर्ने हो। अब उही बर्दियामा,
कहाँ हुनुहुन्छ अहिले? ए, तपाईँ बर्दिया गुल्मी घर काम गर्नुहुन्छ अहिले।
गुल्मी घर हो, उता बर्दिया काम गर्ने। हजुर। अनि अब नानीको बाबा यहाँ बस्नुभएको थियो, अब यहाँ बसेर नि भएन भनेर उता पठाएको।
पैसा अलिअलि कमाउनु पर्यो उपचारको लागि, होइन?
हजुर, कमाए अलि जो गोलेरियामा।
जोहो गर्नु पर्यो। बर्दिया कुन ठाउँमा बस्नुहुन्छ? गुलेरियामा। मिस्त्री भन्नाले कस्तो काठको काम?
होइन, गाडीको।
गाडीको मिस्त्री।
हजुर।
ए हजुर।
अनि यहाँ अब म र नानी बसेछौँ।
परिवारमा को को हुनुहुन्छ?
नानी, म अनि नानीको बाबा।
तपाईँहरूको एउटा छोरी कति वर्षको हुनुभयो?
हजुर, एउटा छ, 8 वर्षको।
8 वर्षको उमेरमा। कहिले थाहा भयो नानीलाई यस्तो भयो भन्ने?
हामी माघको 9 गते आएको यहाँ। अनि एक्कासी खुट्टा दुख्यो भनेर यहाँ ल्याएर गर्दाखेरि ब्लडमा क्यान्सर देखियो। अनि डक्टरले भन्यो उपचार बोन म्यारो गर्दै गर्दै गरिरहन्छ, अनि धेरै पैसा खर्च लाग्छ, अनि 5 वर्षसम्म आइरहनु पर्छ। यहाँ 1 वर्ष 1.5 वर्ष जति 6 महिनादेखि 8 महिना भन्थ्यो, 1-1.5 वर्ष नि बस्न सक्नुपर्छ। ज्वरो आए पर उत्तिखेर लानुपर्छ हस्पिटलै, नाककानबाट खुन आएपछि पनि लैजानु पर्यो, भर्ना गरिहाल्नु पर्यो भन्छ। त्यही भएर नजिकै बसेको। अनि धेरैले सहयोग गरिदिनु होला। अब धेरै धेरै लाग्छ खर्च भनेछ डक्टरले पैसा, नानीलाई उपचार गर्नु पर्यो, त्यति नै हो।
नानी,
हजुर भनेको
हजुर,
अनि कति भयो साथीसँग नभेटेको, स्कुल नगएको?
भयो, धेरै भयो,
धेरै वर्ष भयो।
धेरै दिन भयो, महिना भयो है।
दिन भयो
स्कुल जान मन लागेको छ? साथीहरूसँग भेट्न मन लागेको छ? छैन? के मन लागेको छ हजुरलाई? सन्चो हुन मन लागेको हो? नानीको कपालहरू पनि कति यो झरेको कि
झरेको। नानीको कपाल कोर्दा कोर्दै पहिला बान्थ्यो, कोर्दा कोर्दै यसरी आफै आयो अनि झऱ्यो। यो पुरै झरझऱ्यो अझै।
कपाल यत्तिकै झर्छ, के हुन्छ?
यत्तिकै झर्छ, टाउको दुख्ने।
दुख्दैन टाउको। अनि ज्यान चाहिँ दुख्छ? दुख्दैन ज्यान पनि। कहाँ चाहिँ दुख्छ हजुरलाई? गाह्रो हुन्छ? भएको छैन? हजुरको त्यसमा के औषधि हाल्नको लागि ठाउँ बनाएको रहेछ है, अनि त्यहाँबाट औषधि हाल्दा चाहिँ दुख्छ? दुख्दैन। हजुर एकदमै ब्रेभ, हिम्मतवाला हुनुहुन्छ होइन, त्यही भएर नदुखेको। ठुलो भएर के बन्ने रे तपाईँ? के बन्ने रे?
डाक्टर।
डक्टर बन्ने। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ? धेरै पढ्नुपर्छ हो, अनि सन्चो पनि हुनुपर्छ होइन? के भन्नुहुन्छ तपाईँले हेर्ने दर्शकहरूलाई?
छोटो म 8 वर्षको भयो। म कान्ति बाल अस्पतालमा उपचार भइरहेको छु। म महाराजगञ्जमा बस्छु। अनि मलाई ब्लड क्यान्सर भएको छ। अनि औषधि धेरै लाग्छ भने सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला।
कस्तो भावुक हुन पुग्यो हामी सबै। नानीको आँखा रसिलो छ। अब यो सानो, यति सानो बच्चालाई यो मानसिकता कस्तो हुन्छ होला होइन? यो कुराहरू सबै हुँदै गर्दा नरुनु, सन्चो हुन्छ, केही हुँदैन, सबै यो ब्लड क्यान्सर पनि ठिक हुन्छ, सन्चो हुन्छ, अनि ठुलो मान्छे बन्नुपर्छ है प्रजिता, हुन्छ? कस्तो कसरी सम्हाल्नुहुन्छ आफूलाई? नानी पनि यसरी रुँदै गर्दा, यो पारिवारिक अवस्था यस्तो छ, नानीको रोग अलग ठाउँमा, आर्थिक अवस्थासँग गुज्रिनु पर्ने अलग ठाउँमा छ, कसरी अहिलेसम्म कसरी म्यानेज गर्नुभएको छ, कसरी मिलाउनु भएको छ?
मिलाउन त साह्रै गाह्रो हुन्छ, के गर्ने, नानीको अगाडि रुन्न भन्दा पनि यसलाई हेरेर झन् आतुरी लाग्छ। अनि हस्पिटलमा पनि आत्तिन्छु, यस्तो यस्तो लाग्यो, नउगल्ने रोग।
त्यो बुझ्ने
न
खर्च कसरी जुटाउँदै हुनुहुन्छ अहिलेसम्म?
खर्च धेरै लाग्छ भनेको छ। अब अलिअलि गर्दै सबैले सहयोग गरिदिनु होला। भएको पनि अलिअलि सबै भ्याइयो, हामीसँग भएको पनि केही छैन।
केही अभियानहरू चलेको छ अहिले सहयोगको लागि?
चलेछ, दाइले चलाउनु भयो, सुभाष भएछ, अलिअलि आइरहेछ।
त्यहाँबाट केही भएको छ अहिलेसम्म? दाइ भनेर उहाँ सुभाष दाइ
हजुर
अलिअलि आइरहेछ।
हजुर, थोरै धेरै
कति जति खर्च लाग्छ यो रोगसँग फाइनली?
खास गरी इन्डिया लिएर जाँदाखेरि चाहिँ 20 लाख रुपियाँ आइसीको कुराकानी भइराखेको छ होइन। अब अहिले त हामीलाई चाहिँ एकजना पहिला चाहिँ क्यान्सर रोगबाट ग्रसित हुनुभएकोले हामीलाई सल्लाह दिँदाखेरि चाहिँ नेपालमा भन्दा पनि एक लट चाहिँ इन्डिया लिएर जानु पाए हुन्थ्यो भन्ने खालको चाहिँ सल्लाह दिइरहनु भएको छ। हामीले त्यो खालको विषयमा पनि विचार गरिराखेका छौँ। खास गरी समस्या चाहिँ कस्तो हुँदो रहेछ भने यो सर्ट टाइम भएको भए अब एउटा चाहिँ कहीँबाट म्यानेज गरेर लिएर आउँ भन्ने हुन्थ्यो, तर लङ टाइम उपचार गरिरहनु पर्ने कारण र तपाईँको दैनिकी चाहिँ अन्य खर्चहरू पनि व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा समस्या हुँदो रहेछ। यसो सुन्दाखेरि 10-12 लाख रुपियाँ भन्दाखेरि चाहिँ ठुलो सुनिँदैन, तर त्यो 10-12 लाख रुपियाँ ठ्याक्कै देखिने गरी 10 लाख 12 लाख हुन्छ, तर नदेखिने गरी चाहिँ खर्च धेरै नै हुँदो रहेछ। जस्तो नानीलाई खुवाउँदाखेरि पनि के खाने के नखाने भन्ने खालको कुराकानीहरू छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपऱ्यो। र सँगै
फेरि यो एकैचोटि सन्चो हुने रोग भएन है, बिस्तारै बिस्तारै गर्दै।
हो अब डाक्टरको चाहिँ अनुसार करिब करिब 5 वर्ष जति चाहिँ प्रत्यक्ष त डाक्टरको निगरानीमा बस्नुपर्ने भन्ने खालको देखिन्छ।
बिस्तारै।
त्यो गर्दाखेरि चाहिँ अब यातायातको हिसाबले चाहिँ हिँड्न जानु पऱ्यो भने यातायात खर्चका कुराहरू होइन, अब औषधिका कुराहरूदेखि लिएर गएर यहाँ अब कोठा खोजेर बस्दाखेरि कोठा भाडा तिर्नेदेखि लिएर गएर सबै चिजहरू व्यवस्थापन गर्न नदेखिने खर्चहरू पनि ठुलो चाहिँ हुने रहेछ। त्यसो गर्दाखेरि हामीले पछिल्लो चाहिँ 4 दिन यता केही सोसल क्याम्पेनिङ चलाइराखेका छौँ र त्यसबाट पनि केही रकम उठिराखेको छ। अब विदेश हुनुभएकोहरूलाई अलि सजिलो पनि देखिन्छ, अथवा उहाँहरूले सर्ट टाइममा कुनै कुनै समयमा चाहिँ सहयोग गर्दा अलि धेरै एमाउन्ट, तर नेपालमा बस्नेहरू चाहिँ अब धेरै टाइममा धेरै ठाउँमा सहयोग गरिरहनु पर्ने कारणले गर्दाखेरि एकैजनालाई धेरै सहयोग गर्न पनि गाह्रो छ। त्यही भएर हामीले चाहिँ यो अभियान पनि कसरी सञ्चालन गरिराखेका छौँ भन्दा पनि अब एकजना दुईजना थोरै मान्छेले भन्दा पनि धेरै मान्छेले थोरै रकमबाट गर्दाखेरि पनि अलिक सजिलो हुन्छ भन्ने हिसाबले हामीले सबै माझ पुग्नलाई त्यो खालको वातावरण बनाइराखेका छौँ। हामी अहिले पछिल्लो समय 4-5 जना चाहिँ अलि इनिसिएसन लिएर लागिरहेका छौँ र चाहिँ अब हामी सोसियल मिडिया अब केही अनलाइन मिडिया न्युजहरूबाट पनि लागिरहँदाखेरि केही सहयोग चाहिँ मिलिराखेको छ, तर यो सहयोगले मात्रै पर्याप्त हुने अवस्था चाहिँ छैन।
गुल्मी कुन ठाउँमा घर हो हजुरको?
खर्ज्याङ खर्ज्याङ।
खरग्याङ, खरज्याङ, गुल्मी खरज्याङ घर।
हजुर हजुर
अहिले चाहिँ तपाईँहरू पनि बर्दिया बस्नुहुन्छ, बर्दिया बस्दै हुनुहुन्थ्यो?
हजुर
उसको के अरे कामको हिसाबले गर्दा कमाउने उहाँ मात्रै हुनुहुन्छ।
हजुर, काम। हजुर।
अनि को को हुनुहुन्छ परिवारमा अरू?
ए नानी म उहाँ मात्रै, बुवा आमा गुल्मी हुनुहुन्छ।
अनि बुवा आमा कहाँ छ? हजुरको घाउ पनि छ है शरीरमा?
देखाइदिउ न यहाँ।
हामीलाई आशा छ, हामी आज खाली हातै आएका छौँ, तर अर्कोचोटि आउँदा हाम्रो सहयोगी मनहरूबाट देश विदेशबाट केही सहयोगहरू उपलब्ध हुनेछ, सहयोगहरू आउनेछ, जम्मा हुनेछ र त्यो थोरै भए पनि धेरै भए पनि जति हुन्छ र त्यो अमूल्य सहयोग हामी लिएर आउन पाउनेछौँ। यो
हजुर, यो पिप लाइन भन्ने हो।
पिपल्याङ यहाँबाट चाहिँ औषधिहरू किमो चढाउने भन्ने नि हुन्छ।
हजुर, औषधिहरू दिने हुन्छ। हजुर, चढायौँ नि,
नानीलाई चढाउनु भयो कतिचोटि?
अझै कतिचोटि चढाउन पर्छ भनेछ, 4-5 चोटि चढाइसक्यौँ।
दुख्दो रहेछ नानीलाई, त्यो गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ सुरुमा गर्दा गाह्रै भयो। यिनी कपाल झर्ने, खाना मिठो नहुने, ज्वरो आउने, त्यस्तो विभिन्न समस्या हुन्छ।
दुखेछ यहाँ छैन? नानीले चाहिँ मलाई केही पनि दुखे छैन भन्ने त्यो भावना चाहिँ एउटा राम्रो हो। कपाल कति लामो थियो हजुरको?
बान्ने थियो।
अरू केही छ शारीरिक परिवर्तनहरू केही हुन्छ अरू?
अरू त त्यही कहिलेकाहीँ नाक कानबाट खुन जाने, यस्तै निलो निलो डामहरू आउँछ ब्लड घट्यो भने, अनि फेरि ब्लड हिँड्न त सक्छ, धेरै दगुर्न नि भएन।
हजुर, हिँड्न डुल्न दगुर्न यताउति भएन?
हजुर
बच्चा मान्छे खेल्न मन लाग्दो, एक्लै छोड्नु भएन बिरामी।
हजुर, चढ्न भएन।
अहिले कति कति दिनमा जानुपर्छ अस्पताल?
लगभग दिनकै जस्तो हुनपर्छ। लगातार 4 दिन गयौँ।
हजुर,
आज पनि त्यो चावडा सुई हुन्छ, त्यो लाएर आएको। अनि फेरि एक दिन पछि बोलाएर फेरि ब्लड।
चारवटा सुई चाहिँ यहीँबाट लाउने हो।
हजुर, यहाँबाट यहाँबाट यिनी यस्तोबाट पनि दिन्छ।
ओहो,
हजुरको यसबाट पनि दिन्छ। अनि यो हप्ता हप्तामा ड्रेसिङ गर्नुपर्छ, सफा गर्नुपर्छ।
मान्छेलाई रोगले कस्तो अवस्थामा पुर्याउँछ, यति सानो मान्छेलाई, यस्तो ज्ञानी फेरि धेरै बुझ्ने नानी, एकदम धेरै बुझ्ने होइन, यस्तो अवस्थामा यति सानो उमेरमा अब यस्तै सुई लगाइरहनु पर्दो रहेछ, गाह्रो कति गाह्रो होइन। तर सन्चो हुन्छ भन्ने हामी त्यो कामना गर्छौँ, चाँडै सन्चो होस् नानीलाई। र देखिहाल्नुभयो दर्शक महानुभावहरू, हामीसँग केही रिपोर्टहरू केही छ तपाईँसँग अहिले यहाँ घरमा?
दबाईहरूको छ, ल्याइदिउँ।
ल्याउनुहोस् न है। यो चाहिँ इन्डियाको, इन्डियामा पनि लगिसक्नुभयो कि रिपोर्ट मात्रै आएको?
हजुर होइन, यहाँ बोन म्यारो गरेपछि इन्डिया पठाउनु रहेछ, इन्डियाको रिपोर्ट हो यो।
हजुर हजुर,
अनि त्यही अनुसार यो यहाँ मैले डेली लैरहने कान्ति बाल अस्पतालको।
यो चाहिँ प्रजिता श्रेष्ठ, कान्ति बाल अस्पताल।
हजुर
हजुर, नानीको नाम चाहिँ प्रजिता श्रेष्ठ होइन?
हजुर
ए हजुरहरूको, हजुर आचार्य अर्याल, बाबा चाहिँ श्रेष्ठ।
अर्याल। हजुर
बाबाको नाम के हो नानीको?
प्रकाश।
प्रकाश श्रेष्ठ। यो रिपोर्टहरू छ बाल अस्पतालको। र गाउँतिरबाट केही गाविसहरूबाट, गाउँपालिकाहरूबाट केही सहयोगहरू तपाईँहरूले पहल गर्नुभएको छ गर्नुभएको छैन? केही सहयोग आएको छ कि छैन?
पहल त त्यो एउटा यहाँ हस्पिटलबाट बनाएर दिने रहेछ सिफारिस, उहाँ पठाइदिएपछि यो दबाई चलिरहन्छ हाम्रो नानीलाई।
हजुर हजुर, उहाँ पठाइसकेपछि अहिलेसम्म आएको छ?
आएको छैन, त्यहाँ गाविसमा के के मिलाउन पर्छ अरे, अनि त्यही फलफुल खर्च भनेर पठाउँछ अरे, त्यही हो थोरै नानीहरूको नुमा त्यस्तो अरू
हजुर, ए थोरै मात्रै खर्च आउँछ, धेरै त्यस्तो खर्च उपचारको लागि भनेर चाहिँ आउँदैन।
आउन्न उपचार गर्नु।
यो दुःख देखाइरहँदा कतिलाई होइन अब कस्तो दुःख देखाएको भन्ने पनि हुनसक्छ, तर मान्छेको जीवनभन्दा ठुलो अरू केही पनि होइन। जब हामी सबै कुराबाट हार्दै हार्दै जान्छौँ त्यसपछि हामीलाई कति कुराहरू लुकाउन पनि गाह्रो हुन्छ होइन। त्यो कुराहरू देखाउँछु भनेर देखाउने होइन, तर ती पीडाहरू बाहिर निस्किँदै गर्दा बाँच्ने आश बढ्दै जान्छ। तपाईँहरूको साथ धेरै धेरैजना हुनुहुन्छ जसले साथ दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनु, सहयोग महानुभावहरू पनि हुनुहुन्छ। र कतिपयहरू फेरि सहयोग नगर्ने, उहाँहरू चाहिँ सहयोग कहिले पनि गर्नुहुन्न, तर उहाँहरूले चाहिँ त्यस्तो खालको कमेन्ट पनि गर्नुहुन्छ। तपाईँले एकचोटि फेरि अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई समेटेर, सबैलाई हाम्रो देश विदेशबाट हेर्नुहुने सबैलाई, र सहयोग कसरी गर्दाखेरि सहज होला, र तपाईँले होइन म मार्फत त सक्नुहुन्छ नै, म अर्जुन खड्का मार्फत त सक्नुहुन्छ नै, मेरो YouTube channel Arjun Khadka YouTube च्यानलसँगै हाम्रो अन्य मिडिया मार्फत पनि यो भिडियो जानेछ। तपाईँलाई हामीले सम्पर्क फोन नम्बर, सम्पर्क नम्बर, अकाउन्ट नम्बर पनि तपाईँलाई प्रदान गर्नेछौँ। सहयोगका लागि सम्पर्क नम्बर मेरो 9849664562 छ, त्यो नम्बर पनि राख्नेछौँ। र तपाईँलाई अन्य रूपमा व्यक्तिगत पर्सनल तपाईँलाई नै हेल्प गर्नको लागि चाहिँ कसरी सहयोग गर्न सकिन्छ,
सबैजनाले सहयोग गरिदिनु होला। अब धेरै खर्च लाग्ने भयो, अब यस्तो रोग लाग्यो, यो हजुरहरूलाई रिपोर्ट पनि देखाएँ। सहयोग गर्दा गर्दै धेरै हुने हो। धेरैजनाले विदेशमा नेपालमा बस्ने सबैले दाजुभाइ दिदीबहिनी सबैले सहयोग गर्नुहोला नानीको उपचारको लागि। अब थोरैले नहुने भयो, धेरै लाग्ने भयो, त्यही भएर सबैजनाले सहयोग गरिदिनु।
सहयोग कसरी गर्ने हजुरलाई के कुन माध्यमबाट गर्दा ठिक होला? तपाईँको फोन नम्बर या अकाउन्ट नम्बर,
फोन नम्बर मेरो क्युआर एकाउन्ट नम्बर दिनु, त्यसैमा गरिदिन पठाउनु।
हामी उहाँको व्यक्तिगत अकाउन्ट नम्बर पनि राख्छौँ र तपाईँलाई एउटा व्यक्तिगत रूपमा पर्सनली कन्ट्याक्ट गरेर सहयोग गर्नको लागि उहाँको नम्बर पनि हामी डिस्क्रिप्सनमा तपाईँलाई राख्नेछौँ। र अर्को कुरा चाहिँ एउटा अभियानको रूपमा तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले फेरि पनि यसरी नै नानीलाई घरमै आएर या हस्पिटलमा आएर भेटेर तपाईँको सहयोग तपाईँको नामसहित प्रत्यक्ष रूपमा हस्तान्तरण गर्नेछौँ। किनकि बाहिर हुनुहुन्छ, धेरैलाई त्यो सहयोग सम्बन्धित व्यक्तिसम्म पुग्यो पुगेन भन्ने कुरा पनि हुन्छ होइन, हामीले पठाएको सहयोग जस्ताको तस्तै पुग्यो पुगेन भन्ने कुरा पनि हुन्छ।
लगाऊ।
त्यसैले त्यो सहयोग हामी त्यसरी पनि प्रदान गरौँला।
र नानीको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि म हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु, यो सानो भर्खर मात्र एउटा कोपिला भर्खर फुल्दै गरेको, म केही छिन बस्दा पनि यति धेरै प्यारो भइसक्यो क्या नानी।
धन्यवाद।
नानीको बोल्ने एउटा शैली, संस्कार होइन, यति सानो उमेरमा पनि यति धेरै बुझ्ने, उनी आफू रोएर पनि मम्मीलाई रुनु हुँदैन भनेर सान्त्वना दिइरहेको देख्दा एकदम मन एकदमै चिरियो यो दृश्यले गर्दा। म चाहन्छु हाम्रो नानीको सब डक्टर बन्ने सपना पुरा होस् र चाँडै यो रोगबाट मुक्त भएर एउटा उज्यालो जिन्दगी बाँचेको हामी हेर्न चाहन्छौँ भन्दै यहाँहरू सबैलाई फेरि पनि विनम्र अनुरोध गर्दै सहयोगका लागि अपिल गर्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्ते।